राष्ट्रलाई पहिचान विश्व सामुन्ने गराउनको लागि यो राष्ट्र सफल होस्, यसमा भूमिका नेतृत्व डिडानले गरोस्, मेरो हार्दिक शुभकामना।
डिडानको सफलताको शुभकामना दिन चाहन्छु र डिडानले जुन ढङ्गले एउटा सांस्कृतिक महोत्सवकै रूपमा नृत्य महोत्सवलाई चाहिँ जुन अगाडि बढाउनु भएको छ र यसमा एकदमै सफलता मिल्दै जाओस्।
नमस्ते, हामी अहिले नृत्य निर्देशक सङ्घ नेपालद्वारा आयोजित दोस्रो राष्ट्रिय नृत्य महोत्सवमा छौँ। यति बेला भ्रिकुटी मण्डपमा भइरहेको यो दोस्रो राष्ट्रिय नृत्य महोत्सवमा यति बेला हामीसँग हुनुहुन्छ विशिष्ट अतिथि तथा पूर्व कानुन मन्त्री आदरणीय शेरबहादुर दाजु तथा हाम्रो यस डान्स डाइरेक्टर एसोसिएसन नेपालको एकदमै माया गर्नुहुन्छ। शेरबहादुर दाईलाई यहाँ यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ अलि ढिला आइपुग्नुभयो तैपनि एकदम हर्षोल्लास देखिरहनु भएको थियो। खास डिडानको प्रोग्राममा तपाईँ निरन्तर लागिरहनु भएको छ।
वास्तवमा यो हाम्रो नेपाली मौलिक कला संस्कृतिलाई यति धनी छौँ हामी र यो कला संस्कृतिको जगेर्ना गर्ने र यस मार्फत हामी प्रत्येक व्यक्ति व्यक्ति पनि खुसी हुने चाहिँ त्यो नृत्य हेर्दैमा आफैमा यस्तो चाहिँ त्यसका चाहिँ भाव चाहिँ त्यो सबै आफैमा यति धेरै समृद्ध छ कि त्यो हेर्दा मात्रै पनि त्यसमा आफूले यसो आफू अनुभव मात्र गर्दा पनि त्यो प्रत्येक व्यक्तिलाई मनै प्रफुल्ल भएर आउँछ। त्यसो भएको कारणले हाम्रो यो सांस्कृतिक जगेर्नाको हिसाबले डिडानले नृत्य निर्देशक सङ्घले जुन वर्षै साल जुन चाहिँ एउटा नृत्य महोत्सव आयोजना गरिराखेको छ, यो त वास्तवमा प्रत्येक नेपालीले हेर्नुपर्ने, प्रत्येक नेपालीले अनुभव गर्नुपर्ने विषय भएको हुनाले म पनि त्यसको मध्येको एउटा चाहिँ वास्तवमा यो अनुभव गर्न चाहिँ मन लाग्ने एउटा पात्र भएको हुनाले म चाहिँ एकदम खुसी छु।
विगत वर्षदेखि नै हाम्रो यस कार्यक्रमलाई एकदमै भित्रदेखि माया गरेर उहाँले हाम्रो कार्यक्रममा निरन्तर उहाँ सहभागी हुँदै आइरहनु भएको छ। पोहोरको साल जुन कुरा तपाईँले नृत्यलाई त्यति माया गर्नु भन्नुभएको थियो, यसपालि पनि त्यत्तिकै माया गर्नु भन्नुभएको छ। नृत्य हामीले अब तपाईँहरूले भन्नुपर्ने कुरा त लगभग आइरहेको छ, अब त्यो कार्यान्वयन हुँदैछ। अब हामीले गरेको जस्तो विगतको कार्य र अहिलेको कार्यमा तपाईँले यस नृत्य महोत्सवमै भन्नुपर्दा कतिको डिफ्रेन्ट आयो जस्तो लाग्छ तपाईँलाई?
अब झनै परिष्कृत हुँदै गएको छ र पार्टिसिपेन्टहरू एकदमै धेरै अब लाइन लागेर हामीले पनि प्रदर्शन गर्न पाऊँ, हाम्रो नृत्य हामीले पनि देखाउन पाऊँ भन्ने खालको चाहिँ धेरै मान्छेहरूको जुन खालको चाहिँ अहिले परिस्थिति विकास भएको छ, यसले के देखिन्छ भने सबैमा अब चासो बढ्दै गएको छ र प्रत्येक जनजनले हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने जुन उद्देश्य अहिले लिएको छ, त्यसरी हेर्दाखेरि वास्तवमा झन् परिष्कृत हुँदै झन् अझै बढी हामीले यो कार्यक्रमलाई अझै फराकिलो बनाउँदै लाने र भविष्यमा हामीले यसलाई चाहिँ मलाई लाग्छ अब नृत्य निर्देशक सङ्घको मैले धेरैचोटि भनेको छु कि अब सरकारको तर्फबाट हामी कार्यालय भवनसम्मको कुराहरू हामी अगाडि बढाइरहेका छौँ। त्यति मात्र होइन, हामीले नृत्य दिवसको घोषणा गर्दैछौँ र यो चाहिँ हाम्रो राष्ट्रले पनि वास्तवमा आफ्नो संस्कृतिको जगेर्नाको कुरा भएको हुनाले राष्ट्रले अन गर्नुपर्ने विषय भएको हुनाले डिडानले जुन आफ्नो अभियान अगाडि बढाउनु भएको छ, म वास्तवमा नृत्य निर्देशक सङ्घ डिडानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीसँग शेरबहादुर दाई मात्रै हुनुहुन्न यहाँ, आज हामीसँग हाम्रा सभासद उषाकला राईज्यू, जो हाम्रा शेरबहादुर दाईको मिसेस अथवा भाउजू हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you.
तपाईँ पनि विगत समयदेखि नै हाम्रो यस कार्यक्रमलाई नजिकबाट निहाल्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ हाम्रो यस डिडानको कार्यक्रम?
म त एकदमै एक्साइटिङ छु, एकदमै खुसी छु है। अनि डिडानलाई, यो नृत्य निर्देशक सङ्घलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु, हृदयबाट शुभकामना व्यक्त गर्न चाहन्छु। किनभनेदेखि डिडानले चाहिँ यो एउटा वास्तवमा के हो भन्नुहुन्छ भनेदेखि संस्कृति, कला र साहित्य भनेको राष्ट्रिय पहिचानसँग गाँसिन्छ र यो राष्ट्रिय पहिचानलाई अझ उजागर गर्ने कुरामा नृत्य कला र नृत्य सम्बन्धी यो डिडानले नृत्यलाई चाहिँ के भनेदेखि अझ त्यसलाई भन्नुहोस् कलेक्सन गर्ने कुरा र त्यसलाई विकास गर्ने कुरा अनि त्यसलाई विश्वलाई अझ सामु चिनाउने कुरा, यो त राष्ट्रलाई चिनाउने कुरा हो। त्यस कारणले गर्दाखेरि यो एकदमै राम्रो कुरा हो।
पनि एकदम राम्रो नाचिरहनु भएको छ, धेरै बधाई होइन। धेरै साथीहरू कस्तो राम्रो नाच्नुभयो। अनि मैले धेरैवटा देशहरू पनि बाहिर पनि घुमेको छु, अरूको कला साहित्य, अरूको चाहिँ के भने नृत्य पनि मैले हेरेको छु। नृत्य भन्ने यस्तो चिज हो कि तुरुन्तै मान्छेलाई अट्र्याक्सन गर्छ, तुरुन्तै मान्छेलाई आकर्षण गर्छ, मान्छेलाई चाहिँ के भनेदेखि मनमा त्यो जिताउने गर्ने कुराहरू होइन, त्यो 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 खालको कला र त्यो खालको चाहिँ के भनेदेखि एउटा पहिचान र मान्छेलाई मनोरञ्जन दिने र मान्छेलाई चाहिँ के भनेदेखि मनोरञ्जन मात्र होइन, त्यसले चाहिँ एउटा राष्ट्रिय पहिचान र राष्ट्रिय लेसन, एउटा पाठ पनि सिकाइराखेको हुन्छ। त्यसले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण कुरा हो र धेरै विकास भएको। हामी यति धनी छौँ होइन, नेपाल वास्तवमै भन्ने हो भने साहित्य, कला र चाहिँ नृत्यमा यति धनी छौँ र त्यसलाई वास्तवमा कलेक्टिभ तरिकाले सँगै यसलाई विकास गर्ने कुराहरू लोप हुँदै पनि गइराखेको छ। यसलाई अझ चाहिँ पहिचान गर्ने, कलेक्सन गर्ने, विकास गर्ने र यसलाई हामीले विश्व सामुने चाहिँ देखाउँदाखेरि हेर्नुहोस् यो नेपालको चाहिँ पहिचान, नेपालको विकास धेरै हुन्छ। पर्यटक पनि हामीले धेरै भित्राउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो मुलुकको संस्कृतिको विकास, पर्यटनको विकाससँग यो चाहिँ अभिन्न एउटा अङ्ग हो। यसले गर्दाखेरि अब यसको अझ विकास होस्, यो राष्ट्रको विकास र समृद्धिसँग गाँसिन्छ, राष्ट्रको समृद्धि होस्, हाम्रो कला र नृत्यको पनि विकास होस् र त्यसको चाहिँ कुरा आज त्यसको विकास गर्ने कुरामा यो डिडानले गरेको भूमिका अमूल्य छ। धेरै धेरै म बधाई र शुभकामना दिन चाहन्छु।
साँच्चै नै हजुरहरूको साथ सहयोगले हाम्रो डिडान प्लस यो हाम्रो नृत्य क्षेत्र नै धेरै अगाडि बढ्नेछ भन्ने आशा व्यक्त गर्दछौँ। तपाईँहरू दुवैजना राजनीतिक क्षेत्रमै हुनुहुन्छ। राजनीतिक जीवनमा रहँदा राजनीतिक जीवन र नृत्यको दुईटा पाटोलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ? शेरबहादुर दाईलाई सोध्न चाहन्छु।
वास्तवमा राजनीतिक जीवन भने त त्यो समाज विज्ञानसँग जोडिएको कुरा हो होइन, परिवर्तनसँग जोडिएको कुरा हो, त्यति मात्र होइन। अब नृत्य भने चाहिँ यो कस्तो चिज हो भने यो समग्र छुन्छ, यसले सबै चिजलाई, राजनीतिलाई पनि छुन्छ, यसले समाजका अरू संस्कृतिहरूलाई पनि छुन्छ। त्यसो भएको हुनाले यो चाहिँ वास्तवमा दुईटा सँगै जाने चिज हो र त्यो अलग चिज होइन, आफ्नो राष्ट्रको एउटा गौरव हो यो। त्यसले यो गौरवलाई अगाडि बढाउनको लागि जुन ढङ्गले कार्यक्रमहरू आयोजना भएको छ, सांस्कृतिक क्षेत्र मात्र होइन, यसले राजनीतिक क्षेत्रलाई समेत पनि गाइड गर्न सक्छ। त्यसमाले नृत्य भनेको चिज चाहिँ त्यो सामान्य विषय होइन, यो चाहिँ एकदमै गहन र यसले राष्ट्रको पहिचान दिन्छ यसले। त्यस भएको कारणले राष्ट्रको संस्कृतिको पहिचान दिने यो विधा भएको हुनाले यो विधाले चाहिँ सबै विधालाई गाइड गर्न सक्छ।
होइन, हामी अब नाच्न त जान्दैनौँ है, तर पनि चाहिँ साथीभाइ नाचेको ठाउँमा यत्तिकै पनि हल्लिन मन लाग्छ होइन। भनिसके पछाडि तपाईँको एउटा जीवनको अमूल्य पार्ट हो नृत्य भन्ने कुरा चाहिँ, र यो कलासँग, हाम्रो जीवनसँग, हाम्रो साहित्यसँग, हाम्रो समाज विकाससँग, हाम्रो राष्ट्रसँग धेरै कुरा गाँसिएको चिज नृत्यको कुराहरू आउँछ, गीत सङ्गीतको कुराहरू आउँछ। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि अब यो धेरै राम्रो चिज हो। हामी सक्दो चाहिँ के भने यसको विकासमा हामी सँगसँगै हुन्छौँ र चाहिँ के भने यो क्षेत्रमा जो साथीहरू लाग्नु भएको छ हामीले उहाँहरूलाई प्रोत्साहन गर्छौँ, सहयोग गर्छौँ। आफू नाच्नै नसके पनि नाच्ने साथीहरूलाई प्रोत्साहन गर्छौँ होइन, किनभने हामीलाई थाहा छ यसको विकासले हाम्रो राष्ट्रको विकास हुन्छ, यो सहयोग पुर्याउँछ।
साँच्चै नै यस्तै कुराले हामीलाई सदैव साथ दिइरहन्छ भन्ने हामी एकदम आशा व्यक्त गर्न चाहन्छौँ। आशाभन्दा पनि साथ सहयोग भएको जस्तो महसुस भइरहेछ, किनभने विगत समयदेखि नै हामीले निरन्तर साथ सहयोग दिइरहनु भएको छ। शेरबहादुर दाई त पहिलेदेखि हामीसँगै नाच्दै पनि हुनुहुन्थ्यो, पहिलेको थुप्रै डिडानको कार्यक्रममा सहभागी भइसक्नु भएको छ। हाम्रो यस नृत्य महोत्सवको जुन दोस्रो राष्ट्रिय नृत्य महोत्सव हाम्रो अहिले भर्खर सञ्चालन भइरहेको छ, त्यसको लागि सबैले शुभकामना दिइसक्नुभयो। तपाईँको पनि अब शेरबहादुर दाईको पनि अन्तिममा छोटो शुभकामना सन्देश।
डिडानको सफलताको शुभकामना दिन चाहन्छु र डिडानले जुन ढङ्गले एउटा सांस्कृतिक महोत्सवकै रूपमा नृत्य महोत्सवलाई चाहिँ जुन अगाडि बढाउनु भएको छ र यसमा एकदमै सफलता मिल्दै जाओस् र यसका अन्य पूर्वाधारको हिसाबले गर्नुपर्ने सहयोग र गर्नुपर्ने काम हामी सरकारको तर्फबाट हामी पुर्याउँछौँ पनि। त्यस भएको हुनाले म डिडानलाई एकदमै यसको भविष्य उज्जवल होस् र यसले गर्ने सांस्कृतिक कुराहरूलाई संयोजन गरिरहेको छ, यो संयोजनमा अझै सफलता मिल्न सकोस्, म यही शुभकामना दिन चाहन्छु।
हजुरको पनि थोरै शुभकामना भन्छ।
मेरो हार्दिक हार्दिक शुभकामना। यस्तो राम्रो गीतले धान चाहिँ त्यतातिर तानिरहेको छ भनेपछि यो कति महत्त्वपूर्ण छ हेर्नुहोस् होइन। डिडानले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। आगामी दिनमा पनि यसले अझ राष्ट्रको विकासमा सहयोग पुर्याओस् र चाहिँ के भने धेरै नृत्यहरूलाई चाहिँ के भनेदेखि राष्ट्रलाई पहिचान विश्व सामुन्ने गराउनको लागि यो राष्ट्र सफल होस्, यसमा भूमिका नेतृत्व डिडानले गरोस्। मेरो हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय पूर्व कानुन मन्त्री तथा डिडानका सल्लाहकार शेरबहादुर तामाङज्यू, साथै हाम्रो उषा कला राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो डिडानको कार्यक्रमलाई यति धेरै माया गरिदिनु भएकोमा। अन्तिममा
जय डिडान, जय नाट्येश्वर।
हस् त, thank you, धन्यवाद दाजु।